जेएन सरको कोरियन भाषा कक्षाबाट चाहे त्यो रुट अनलाइन रुटबाट एक्जामिनेसन गर्ने प्रक्रिया होस्, चाहे त्यो इपिएस एक्जामिनेसन प्रक्रियामा होस्, चाहे त्यो सर्भिस सेक्टरमा क्लासहरू भएको होस्, चाहे जुनसुकै कुरामा चट्टान स्वरूप स्थापित गर्दै 40 नम्बरभन्दा बढी नम्बर अरू छ त मेरो साथीहरू, छ त? 40मा 40 नम्बर अहिले भर्खरै 40मा 40 नम्बर प्राप्त गर्नुभएको जिल्ला अछामबाट 16 16 48 83 यानि कि 1,64,883 सिम्बल नम्बर प्राप्त गरेर योगेश थापा विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिनु भएको पनि छ। 40मा 40 यानि कि great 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 congratulation, 100% result. Thank you, thank you, thank you. त्यसै गरी अबिर लगाएर सम्मान गरिदिनु हुनको लागि सम्पूर्ण प्रशिक्षक सरहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यसै गरी जिल्ला बाँकेबाट 1,46,034 सिम्बल नम्बर प्राप्त गरेर बाँकेबाट यसै जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा आउनुभएको 40मा 40 नै सिम्बल नम्बर प्राप्त, 1,46,034 सिम्बल नम्बर प्राप्त गरेर 100मा 100 रिजल्ट स्थापित। Great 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 congratulation Naveen Khadka, मेरो बाबुको लागि पनि ग्रेट कङ्ग्रेचुलेसन। यसै गरी जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटबाट रुट इन्डस्ट्रीबाट पनि सफल मेरो आत्मीय भान्जा पनि सन्जोग भट्टराई मेरो भान्जा पनि हुनुहुन्छ। र यो मकवानपुर जिल्लाबाट म एउटा बाटो पक्का पनि म साइलो मामाको हातमा गएपछि स्थापित गरी छाड्छु भन्ने अठोट लिएर आउनुभएको सन्जोग भान्जा, जो सन्जोग भट्टराई नाम रहनुभएको मेरो आत्मीय भान्जा पनि हुनुहुन्छ। विद्यार्थी हुँदै प्रशिक्षक पनि अनि रुट इन्डस्ट्रीसहित अहिले पनि उहाँलाई सेम प्रक्रिया भइसक्यो। यहाँलाई अग्रिम गर्न म बस शुभयात्रा शुभ आशीर्वाद भन्न अझै बाँकी छ। अहिले चाहिँ ग्रेट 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 कङ्ग्रेचुलेसन, यहाँलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु। विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिएर रुट इन्डस्ट्रीलाई पनि नाम निकालेर धेरै विद्यार्थीको भविष्य स्थापित गर्नुभएको हाम्रो सरलाई पनि विशेष, सुदर्शन सरलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उहाँले अनलाइन डिपार्ट पनि अनि डबल पासर पनि धेरैलाई पास गराएर सफल बनाउनु भएको सुदर्शन सरलाई पनि अनलाइन डिपार्ट बोलाउनु पशुपति भान्जालाई welcome छ। त्यसै गरी यसै जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको स्टार्टिङबाट एन्डिङ टाइमसम्म गर्न र म बसदेखि बेसिक टु एडभान्स सबै लेभलबाट अहिले पछिल्लो समयमा पढाउन पनि सफल डबल पासर मेरो आत्मीय भाइ Binod Sharma Neupane, great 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 congratulation, यहाँलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु। Great respect to you. त्यसै गरी नाम पनि एबाट नाम आएको अशोक जैसी आत्मीय भाइ, उहाँलाई पनि सदैव उच्च सम्मान प्रकट गर्न चाहन्छु। ग्रेट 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 कङ्ग्रेचुलेसन, सदैव उच्च सम्मान प्रकट गर्न चाहन्छु। यो छिट्टै शुभयात्रा शुभ आशीर्वाद भन्न पाइयोस्। Great congratulation. त्यसै गरी हरि नेउपाने आत्मीय भाइ हाँसी हाँसी अनि नाची नाची पास पनि गर्न सफल हुनुभयो। स्याङ्जाबाट आउनुभई साह्रै राम्रो नाच्ने, साह्रै राम्रो 40 नम्बर प्राप्त गर्ने तपाईँलाई शुभ आशीर्वाद भन्न चाहन्छु। त्यसै गरी पशुपति सापकोटा यसै जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा डबल पासर पनि अनि आउँदै हुनुहुन्छ, welcome छ भने निदा पशुपति सापकोटा सी welcome भने निदा। यसै गरी जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको प्रशिक्षक हुँदै सम्पूर्ण टिमहरूबाट धेरैको मन जित्न सफल सम्पूर्ण कोरियन भाषा टिचरहरूको नामबाट सम्मान प्रकट गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। कोटा जसले सर्वोत्कृष्ट 40 नम्बर प्राप्त गर्नुभई अगाडि बढ्नु भएकोमा उहाँलाई पनि ग्रेट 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 कङ्ग्रेचुलेसन भन्न चाहन्छु। ग्रेट कङ्ग्रेचुलेसन, सदैव उच्च सम्मान प्रकट गर्न चाहन्छु। र विद्यार्थी हुँदै प्रशिक्षकको अभियानलाई पक्का जोडिनुहुनेछ, सधैँ माया गर्नुहुनेछ, सद्भाव एकता राख्नुहुनेछ। यहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु। सटिक एन्ड बेस्टमा आफ्नो भनाइ राखिदिनु हुनको लागि म अनेकताको बीचमा एकता अहिले भर्खरै विद्यार्थी हुँदै प्रशिक्षकको अभियानमा पनि जोडिनु भएको 40मा 40 नै नम्बर ल्याउन सफल योगेश थापा अछामबाट आउनुभएको छ। उहाँलाई थोरै आफ्नो भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। Please continue.
साथीहरूलाई सबैलाई नमस्कार। मेरो नाम चाहिँ योगेश थापा, अछामबाट चाहिँ म अहिले विगत 12 महिनादेखि यहाँ पढिरहेको छु। अनि चाहिँ अस्ति त्यो इतिहासमा पास भएर अहिले चाहिँ यहाँसम्म छु। सर्वप्रथम त म मेरो मम्मी बुवालाई सम्झिन चाहन्छु, सबैभन्दा मलाई सपोर्ट, साथ सपोर्ट अनि चाहिँ यहाँसम्म पुर्याउनु भयो। मैले सोचेको पनि थिएन यहाँसम्म आइएला र यो टेकिएला भन्ने कुरा चाहिँ घरबाट चाहिँ सपोर्ट त्यस्तो ठुलो छैन।
त्यही भएर चाहिँ जस्तो तस्तो यहाँसम्म पुग्यो। अनि भन्दामा चाहिँ यहाँ जियान सरको टिम लगायत अनि सर्वप्रथम सरलाई चाहिँ सबैभन्दा सपोर्ट गर्नुभयो मलाई यहाँसम्म, अनि चाहिँ यहाँसम्म पुगाउनु भयो। र सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई चाहिँ सबैमा पुरा पढाइदेखि लिएर बस्न खानादेखि लिएर सबैमा सपोर्ट गर्नुभएको थियो मलाई होइन, यहाँसम्म पुगाउनु भयो। सरलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि सुदर्शन सरलाई पनि धेरै धेरै धन्यवाद मलाई, किनभने यहाँसम्म पुर्याउनु भयो, पढाउनु भयो। 6 महिना कन्टिन्यू हामीलाई कन्टिन्यू दिएर चाहिँ बिहान पढाउनु भएको थियो। अनि मेरो दाई भने पनि, मेरो अब सर भने पनि विनोद सरलाई चाहिँ म दाई नै भन्छु, दाई नै भन्छु म, किनभनेपछि
Okay, जोरदार ताली सम्मान। Thank you,
मलाई घर जानबाट रोक्ने र सर र जियान सर र अनि चाहिँ विनोद सरले मेरो म दाई नै भन्छु, किनभनेपछि मलाई म घर जानपट्टि मान्छे दुई तिन महिना अगाडिदेखि, अनि चाहिँ त्यहाँबाट रोकेर अहिले यहाँसम्म पुगाउनु भयो। त्यो लागि चाहिँ म सरलाई जहिले पनि दाइकै रेस्पेक्ट गर्छु। अनि चाहिँ भन्दा पछि चाहिँ सरहरू यो अब जियान सर लगायत टिमहरू छ नि धेरै राम्रो छ क्या, किनभनेपछि अन्तारी हिजो त्यहाँ काठमाडौँतिर पनि गयो, त्यहाँ जाँदाखेरि चाहिँ धेरै इन्स्टिट्युट गएको थियो, 2-3 इन्स्टिट्युट, त्यस्तो धेरै ऊ देखेन क्या मैले। विद्यार्थीहरूको लागि हुन्छ नि यहाँ अब पढ्ने वातावरणदेखि लिएर सबै छ क्या, यस्तो कुनै ठाउँमा पनि पाइँदैन। प्रशंसा गरेको होइन, अनि चाहिँ यो तारिफ गरेको पनि होइन, रियल्ली भनिदिन्छु। काठमाडौँतिर गएर पढ्नुहोस् हजुरहरू, एउटा पढ्ने वातावरण केही छैन त्यहाँ, न पढाइ राम्रो होला, पढाइ राम्रो होला नराम्रो होला त्यो थाहा छैन, तर चाहिँ यहाँका जस्तो चाहिँ
thank you. अनि यो योगेशजी, तपाईँलाई यो कुराप्रति एकदम कृतज्ञता पनि प्रकट गर्न चाहन्छु। एक्जाम चाहिँ कस्तो प्रकृतिको एक्जाम आएको थियो, 1 to 6 repetition क्लासले कस्तो भूमिका खेलेको थियो, त्यो चाहिँ बारेमा अलिकति बताइदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु है त।
त्यसले चाहिँ मलाई धेरै सपोर्ट गरेको थियो, किनभने मैले चाहिँ पहिला रिभिजन गरिसकेको थिएँ हामीहरूले चाहिँ, अनि सरले गर्नुभयो र धेरै फाइदा भएको थियो। अनि 6 महिना मात्रै पढ्नुबाट आवश्यक पनि त्यति दिन थियो, त्यति दिन पढाउनु भयो सरले, एकदम राम्रो त्यो 1 देखि 6सम्म पनि राम्रै गयो। र इक्जामको बारेमा चाहिँ मलाई त्यस्तो गाह्रो आएन, तर नपढ्नुहोस् त भन्नै सक्दिनँ म, पढ्न चाहिँ खतरै पढ्नुपर्छ, एकदम राम्रो पढ्नुपर्छ। तर चाहिँ मलाई चाहिँ गाह्रो भन्दा चाहिँ एउटा आएन, लङ क्वेसन पनि के जस्तो आएको थिएन आएन चाहिँ। फर्स्टमा चाहिँ के थियो भनेपछि फर्स्टमा चाहिँ मोसुल पप्ता भन्दै थियो, त्यो छाङदुरीले किला झिकिरहेको थियो कि फर्स्टमा। सेकेन्डमा चाहिँ छुसारो माता भन्दै थियो, सुई लगाइरहेको थियो। अनि चाहिँ थर्ड अनि 3 र 4 चाहिँ ग्राफ गयो। अनि चाहिँ 5 र 6मा चाहिँ फिनखान थियो, फिनखान त्यति धेरै याद भएन। तर एउटा चाहिँ के थियो भनेपछि म चाहिँ सप्ताहन्तमा डर धेरै छ भनेको थियो। अनि चाहिँ धेरै छ भनिसकेपछि चाहिँ धेरै छ, अनि आमा बाबालाई पनि भेट्छु र साथीलाई पनि भेट्छु भनेको थियो। त्यो एन्सर चाहिँ याक्सोक थियो, किनभने चाहिँ त्यो बाचा भन्ने कुरा भयो। अनि चाहिँ सेकेन्डमा थियो कि छेक्साङ डडट, अनि चाहिँ छेक्साङ माथि डडट राख्छु अनि म कहाँ कहाँ जान्छु भनेको थियो। त्यो एन्सर ओल्या नखो थियो, छेक्साङको माथि चाहिँ किताब के राखेर जान्छु भन्ने थियो। अनि त्यसमा त्यो भयो। अनि चाहिँ अरू फिङ्गान बिर्सेँ। अनि चाहिँ अरू अनि 8 9 10 11मा 12मा पाइचाट थियो, 6वटा पाइचाट आएको थियो मलाई त्यो पाइचाट।
एक्जामको सुन्नुहोस्,
अनि चाहिँ 15 र 16मा के थियो भने चाहिँ ख्वाङ सोगेको थियो। ख्वाङ सोगेको के थियो भनेपछि छे ख्वाङुन नेने अनि चाहिँ तातो निदा, अनि छे ख्वाङुन अनि चाहिँ नमु, अनि चाहिँ आरुम थायो, अनि छे ख्वाङुन एहेङ एहेङ ख्वाङगाङ दुरी, अनि चाहिँ मानि आयो भन्ने थियो। त्यो एन्सर चाहिँ ख्वाङ सोगेको थियो, किनभने मेरो गाउँमा चाहिँ एक वर्षभरि गर्मी हुन्छ नै तातो हुन्छ। अनि तातो भएर मेरो गाउँमा चाहिँ त्यो पर्यटकीय स्थल चाहिँ एकदम सुन्दर छ, सुन्दर भएर चाहिँ अनि चाहिँ पर्यटकहरू धेरै आउँछ भने त्यो गाउँको सोगेको थियो, परिचय धेरैले बिगारेको थिए। त्यो थियो एन्सर के थियो, ख्वाङ सोगेको थियो। अनि चाहिँ भन्दा पछि थियो खिगे साङ्गोप डिट्टु 42 च्याप्टरको फर्स्ट थियो, डिट्टु आएको थियो, फर्स्ट थियो पुरै डिट्टु, कुनै मिस्टेकै थिएन, त्यो चाहिँ डिट्टु आएको थियो, त्यो थियो। अनि चाहिँ 15मा नोइमाला फानलको बारेमा आयो मलाई 9 च्याप्टरबाट, सोचे पनि थिएन त्यो क्वेसन मैले आउला भनेर। नोइमाला फानलको बारेमा चाहिँ एन्सरमा के थियो भनेपछि छिनाजियानुन सराम एगेनुन फानमारु अनि सुज्यान सुमिदा भन्ने थियो।
9 लेसन।
घोरिसन्द भएको मान्छेलाई चाहिँ फानल प्रयोग गर्दैन भन्ने थियो। अनि चाहिँ 18मा के आयो भनेपछि 18मा चाहिँ मलाई छेदान आयो, छेदान हो नापेर काट्ने भन्दैछ नि त्यो आयो 47 च्याप्टरबाट। अनि चाहिँ 19मा चाहिँ थोसेको बारेमा आयो, कलरको बारेमा, कलर चाहिँ पेन्ट गर्छु, पेन्ट गरेर भित्तामा कलर टाँस्छु, त्यस्तो त्यस्तो थियो। अनि चाहिँ 20मा चाहिँ मलाई युगा के फेङ्गा ह्युजी आयो। फेङ्गा ह्युजी कस्तो थियो, झुक्याउने थियो हल्का न। पहिलो लाइनमा चाहिँ फेङ्गा ह्युजी मिल्थ्यो, सेकेन्ड लाइनमा अर्कै मिल्थ्यो क्या। त्यहाँ एउटा युगा ह्युजी भन्दै थियो, युगा चाहिँ मिनिङ बुझेन मैले। अनि चाहिँ फेङ्गा ह्युजीको नै थियो। चोट लागे बिरामी भएको अथवा चोट लागेको बेलामा चाहिँ कम्पनी जाँदैन, मेरो पद चाहिँ त्यस्तै रहन्छ भन्ने थियो कि, मेरो पद चाहिँ त्यस्तै रहन्छ भन्दाखेरि पदको कुरा पनि गरेको थियो र त्यो एन्सर चाहिँ फेङ्गा युजिक थियो। 21मा चाहिँ मलाई थोङ्गुल आयो, गुफा थोङ्गुल 18 चाहिँ 17 च्याप्टरको गुफा आयो। अनि 22मा चाहिँ मलाई साइकल आयो। अनि 23मा पनि बिर्सेँ, 24मा पनि के थियो त्यो पनि बिर्सेँ। अनि चाहिँ 25मा चाहिँ फ्याक्दल इँटा आयो, इँटा आएर अनि चाहिँ यो 25मा, अनि 26मा 27मा बिर्सेँ फेरि 28मा उ आयो खेङछाल सरुल एफएसुदा भनेको थियो, उनी अधि यसो भनेको थियो, खेङछाल सरुल एफएसो यसो भनेको थियो, त्यो भयो। अनि अरू बिर्सेँ फेरि 31मा 30मा के थियो भने चाहिँ नि ख्वाइल मानायो भन्ने थियो, न ख्वाइल यसो भन्ने थियो। एन्सरमा के थियो भने चाहिँ ख्वाइल यसो भनिसकेपछि नि ने अनि ख्वाइल मानायो भन्ने एन्सर थियो। अनि एकमा झुक्कने के थियो भनेपछि आनियो ख्वाइल आनियो पनि थियो क्या, ख्वाइल आनियो पनि थियो, मिल्दैन थियो, किनभने इदा र आनिदाको बारेमा त्यो थियो, त्यो भयो। अनि चाहिँ 32मा चाहिँ लङ क्वेसन आयो फेरि मलाई, 32मा लङ क्वेसन आयो, लङ क्वेसनमा 4वटा आएको लिसनिङमा। अनि चाहिँ अरू चाहिँ बिर्सेँ फेरि। 35मा झुक्क्याउने थियो, 35मा के थियो भनेपछि नि फेसोङ्गल मुल्गनुल अनि चाहिँ हगिन यसो भनेको थियो, त्यो पठाएको सामान चाहिँ चेक गरी हेर्नुभयो भनेको थियो। अनि एन्सरमा के थियो भने छुमुन सदेरो थचा घेत्ता गयो भन्ने थियो। अनि चाहिँ 36 37मा सजिलै थियो, 4700 र अनि चाहिँ यो घडी जस्तो आएको थियो। अनि 38मा र 39 40मा के थियो भने मलाई एउटा चाहिँ 51 च्याप्टरको खुन्मो छोगन, अनि 48 के अरे यो 38मा चाहिँ 39मा भनेपछि सिएमको बारेमा इक्जामको बारेमा आएको थियो, इक्जामको छङ्बुरुल आलको सिफायो भन्ने थियो एन्सर, र कारण सोधेको थियो। अनि चाहिँ 40मा चाहिँ मलाई 33बाट आएको थियो, 33बाट के आएको थियो भनेपछि 33को त्यो खेङ्बो कुङ्गे अनि चाहिँ खामेन अनि सोङफेरल मान्दुल स्मिता भन्ने आएको थियो। मलाई एन्सर गाह्रो आएको थियो नि त, क्वेसन चाहिँ पुरा डिट्टु त्यही हो, गाह्रो त आएको थियो। हजुरहरू राम्रोसँग पढ्नुहोस्, अनि चाहिँ गाह्रो अर्कोलाई सजिलो आयो म त पढ्दैन भनेर नबस्नुहोस्, किनभने एउटा साथी त्यस्तै यस्तै भएको छ, त्यही भएर जति पढे पनि लाग्दैन, पार लाग्दैन। यो कोरियन भाषामा चाहिँ जति पनि पढ्नुपर्छ एकदम कडा मिहिनेत गरेर पढ्नुहोस्। अनि कहिले भाग्यले चम्किन्छ, कमाउँछ, अनि चाहिँ तपाईँहरूको पनि इक्जाम एकदम राम्रो होस्, देख्न पाइयोस् यहाँसम्म।
Best of
मेरो चाहिँ यति नै हो।
thank you, thank you, thank you, great great great, congratulation.
अनि चाहिँ अरू चाहिँ राम्रोसँग पढ्नुहोस् हजुर, अरूको इक्जाम सुनेर यस्तो उस्तो हेनतेन गर्ने काम नगर्नुहोस्, अनि टाउको दुखाउने काम नगर्नुहोस्। अनि चाहिँ किनभने मेरो पनि त्यस्तै यस्तै कन्डिसन थियो, अरू अर्का बारेमा कुरा सुनेर यस्तो उस्तो यहाँ इक्जाम यस्तो आइरहेको छ उस्तो आइरहेको छ भनेर थिएँ, टाउको दुखाएर काम। अनि चाहिँ फेरि मैले पढ्न त पढेको थिइनँ, फेरि 5-6 दिनदेखि मैले कहीँ बिर्सेँ जस्तो लागेको थियो कोरियन भाषा पनि त बिर्सेन आइरहेको छु धन्दैन, त्यति नै हो।
गाह्रो छ, गाह्रो। ओके, thank you. जे होस्, कहिलेकाहीँ मुडले कहिलेकाहीँ सोचे जस्तो अलिक बन्दैन, कहिलेकाहीँ के हुन्छ भनेदेखि थोरै वेटिङ टाइम गरेर भए पनि रिफ्रेस गरेर फेरि क्लासलाई कन्टिन्यू गर्नुपर्छ भन्ने सन्देश दिनुभएको छ योगेश थापाज्यूले। उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। एकपटक जोरदार तालीले सम्मान गरौँ है त। Thank you. अब यसै गरी जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा पनि जोडिनु भएको पशुपति सापकोटा हुनुहुन्छ अहिले हामीहरूको माझमा। उहाँले पनि एकपटक जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा पढ्ने समग्र विद्यार्थीहरूलाई आफ्नो अलिकति छोटो अनुभव र शुभेच्छा प्रकट गरिदिनु हुनको लागि म यसै इन्स्टिट्युटको विद्यार्थी हुँदै प्रशिक्षकको अभियानमा जोडिनु भएको पशुपति सापकोटालाई आफ्नो विचार राख्ने जानकारी गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। मेरो चाहिँ इक्जाम 20 गते थियो, अहिले अब सिद्धिन पनि आँटिसकेको छ। म चाहिँ 20 गते इक्जाम दिएर आएको। अनि जस्तो कि यहाँबाट गइछ इक्जाम दिनको लागि भनेर काठमाडौँ गइसकेपछि त्यहाँ धेरै धेरै ठाउँबाट आएको मान्छे भेटिन्छन् नि त। अनि त्यहाँ चाहिँ तपाईँ कुन ठाउँबाट आउनुभयो, कहाँ पढेर आउनुभयो, एउटा चिन्जानी हुन्छ त्यहाँ नयाँ मान्छेहरूसँग। र म जेएन सर कोरियनबाट आएको भनिसकेपछि त्यहाँ चाहिँ एउटा त्यो अब यो चाहिँ पास हुन्छ भन्ने सबैलाई लाग्दो रहेछ र सबैले तपाईँ त ढुक्क पास हो भन्छन्। अनि आफूलाई मनमा चाहिँ अलिकति डर त हुन्छ, अब ढुक्क पास हुन्छ तपाईँ भनेर भन्छन् उनीहरूले भन्न त, तर पनि मनमा के हुन्छ डर त भइराखेको हुन्छ। अनि तपाईँ कुन ठाउँबाट हो भन्यो, म फलान ठाउँबाट, यहाँबाट उहाँबाट, कोही कताबाट हुन्छन्, धेरै थरी मान्छे भेटिन्छन्। र सबैको एउटा अनुभव अनुसार चाहिँ एउटा कोरियन भाषा जति पढे पनि अहिले योगेश सरले भन्नुभएको जस्तै कतिको हुन जान्छ कतिको हुन जाँदैन। त्यस्तो हुँदाखेरि चाहिँ अब जेएन सर कोरियनबाट आएको हो भनिसकेपछि सबैले ढुक्क हुन्छ भन्छन् नि त। र त्यहाँ उनीहरूले भन्ने र यहाँ हुने पनि एकै नै छ। जस्तो मैले अनुभव गरे अनुसार चाहिँ मैले अब इक्जाम दिन गएँ, मलाई डर लागिराखेको थियो छन त। मैले इक्जाम दिने बेलामा चाहिँ त्यस्तो डर भएन, क्वेसन देखिसकेपछि भएन। क्वेसन देखेपछि आत्तिने भन्दा नि क्वेसन देखिसकेपछि चाहिँ सजिलो, सबै एकबाट दुई, दुईबाट तिन बढ्दै गयो, सजिलो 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 सजिलो। एउटा पढाइ पनि हो र मलाई सजिलो क्वेसन परे पनि थियो होला अब। अनि त्यो भइसकेपछि क्वेसनहरू त मैले सबै त याद छैन, चित्र धेरै थियो, ग्राफ चाहिँ 4वटा थियो, पाइचार्ट दुईवटा थियो, अनि ग्राफ त्यो अर्को दुईवटा थियो, 4वटा थियो।
सर सटिकमा बताउनु।
क्वेसनहरू त्यस्तै थियो। 37, 36 र 37मा एउटा घडी र क्यालेन्डर अथवा मूल्यहरू आउँथ्यो, त्यसमा दुईवटै क्यालेन्डर थियो। र 29 नम्बरमा त्यो भवनको चित्र देखाएर यो ब्याङ्क कहाँ छ, यो कहाँ छ भनेर सोध्नेमा त्यसमा गाजरको चित्र थियो एउटा। र क्वेसन सजिलै हुन्छ। तपाईँहरूले पनि पढ्दाखेरि जेएन सरले पढाउने तरिका, जेएन सरले यो कुरालाई यसरी पढ्नुपर्छ, यतिसम्म गहिराइमा जाने, यतिसम्म गहिराइमा नजाने भनेर जेएन सरले एउटा तपाईँ हामीलाई दिनुभएको त्यो साथ सपोर्टदेखि लिएर सिकाउने कुरामा ठ्याक्कै त्यही नै गर्दाखेरि चाहिँ राम्रो हुन जान्छ। मेरो अनुभव पनि र सबैजनाको जति पनि पास गरेर आउनु भएको छ सबैले भन्नुहुन्छ जेएन सर कोरियनमा सरले सिकाउनेहरू कुराहरूलाई राम्रोसँग सिरियस भएर त्यसलाई ध्यानमा राखेर धेरै बाहिरी कुरा पनि हेर्न पर्दैन। बाहिरी कुरा आउने एउटा या दुईवटा हो, अरू कुराहरू सबै छर्लङ्ग भएको छ भनेदेखि बाहिरी कुराहरू त्यो थाहै नभएको मिनिङहरू आउने भन्ने हुँदैन। टपिक चेन्ज गरेको होला, बाहिरी टपिक होला, तर मिनिङहरू त्यहाँ भएको ग्रामरहरू सबै बुकबाटै आएको हुन्छ। बुकभन्दा बाहिरी मिनिङ र ग्रामर हुँदैन। मिनिङ बुझ्न सक्यो भनेदेखि सबै कुरा हुन्छ। हाम्रो यहाँको मिनिङ बुक छर्लङ्ग पारिसकेर हाम्रो बुक ठुलो बुक मोटो बुक पनि सिद्ध्याएपछि आउट क्वेसनको लागि डर हुँदैन र त्यही अनुसारले पढ्यो भनेदेखि हुन्छ नै।
ओके, बधाई सबैलाई। Thank you, thank you, thank you. यसै गरी भान्जा थोरै पछि जानु। यसै गरी जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटबाट इपिएसमा पनि पास गर्नुभएको र रुट इन्डस्ट्रीमा पनि पास गरेर एउटा अब्बल दर्जाको रूपमा स्थापित सन्जोग भट्टराई मेरो भान्जा पनि हुनुहुन्छ। उहाँलाई पनि आफ्नो अलिकति सम्पूर्ण विद्यार्थीहरूलाई विद्यार्थी हुँदै प्रशिक्षकको अभियानमा जोडिनु भएको छ, आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बाँकी कुरा सन्जोग भट्टराई सरबाट है त।
नमस्ते, सब सम्पूर्णमा नमस्ते। म चाहिँ सन्जोग भट्टराई। सर्वप्रथम चाहिँ म मेरो आत्मीय मामा यस संस्थाको प्रिन्सिपल जेएन शर्मा न्यौपानेलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ गत यही साउनको सेकेन्ड सिफ्टमा इक्जाम परेको थियो, तर त्योभन्दा अगाडि नै मेरो रुट इन्डस्ट्रीबाट पनि नाम निक्ल्यो। तर पनि मेरो स्किल कति छ त भनेर मैले चेक गर्न जाँदाखेरि चाहिँ त्यतिखेर मेरो यता रुट इन्डस्ट्रीमा पनि मैले सफलता त पाइ नै सकेको थिएँ। यो जेएन सर कोरियन ल्याङ्ग्वेजको मार्फतबाट मैले एउटा ठुलो सरप्राइज त पाइ नै सकेको थिएँ। त्यसको सँगसँगै मैले यो इपिएसको इक्जाममा पनि मैले 40मा 40 पाउनलाई सफल भएँ होइन।
ल, thank you.
त्यो चिजमा चाहिँ मैले मेरो आत्मीय मामालाई धेरै मनदेखि नै धन्यवाद भन्न चाहन्छु।
Okay,
यहाँको मलाई हरेक चिज मन्दिरले पढायो, यहाँको मलाई खोला नाला, मेरो यहाँको जङ्गलले पढायो, मलाई यहाँको हरेक चिजले पढायो। तपाईँ यहाँनिर आउनुहुन्छ, तपाईँ खेर चाहिँ जानु पर्दैन। तपाईँ यहाँनिर आउनु भइसकेपछि भोलि काट्ने कि टिकट पर्सि काट्ने भन्ने कुरा हो, तर यहाँ आइसकेपछि मान्छेले सफलता चाहिँ पाउँछ नै। तपाईँले मेहनत गर्नुहुन्छ भने जेएन सर कोरियन ल्याङ्ग्वेजले तपाईँलाई 40मा 40 नै दिएर पठाउँछ। मैले मेरो आत्मीय मामा भनेर मात्र भनिनँ कि यहाँको माहौल देख्नुहुन्छ तपाईँहरूले पनि सबैले देख्नु भएको छ होइन। यहाँनिर हरेक चिजमा सबैमा एउटा घराइसी माहौल छ कि यहाँनिर बाहिरभन्दा यहाँ घराइसी माहौल छ। मलाई सर टाउको दुख्यो भन्यो भने यहीँनिर हेल्प गर्ने सर म्याडमहरू भगवान् जस्तो पाउनु भएको छ होइन। आउनु भएको छ एउटा सानो तपाईँहरूले पाउनु भएको मौका चाहिँ नगुमाउनु भन्छु। यहाँको माहौल धेरै नै राम्रो छ। मैले यति नै भन्न चाहेँ, धन्यवाद।
thank you, thank you, thank you. यो अनेकताको बीचमा एकता, यो हातमा हात काँधमा काँध लगाएर यो हातहरू कहिले पनि छोड्ने छैन। एकताको लागि हातमा हात काँधमा काँध लगाएर सदैव साथ दिने बाचा व्यक्त गर्दै अब पालो तपाईँको बनोस्, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 감사합니다।